ल।
लाग्छ नि त्यस्तोले फेरि।
हेलो सबैलाई नमस्कार छ। ल अहिले हामी ठ्याक्कै धरान 19 बाजेबोजु चोकमा आइसकेका छौँ। यहाँनिर हाम्रो पाइप लिकेज भएको कारणले मर्मत गर्नको लागि देख्न सक्नुहुन्छ हाम्रो काम यहाँ हुँदैछ। ल है त हाम्रो काम यहाँनिर। ल हाम्रो काम हुँदैछ है त। ल।
खोइ अब यो मेन लाइन हो कि अब हाउस कनेक्सनमा हो।
रोडको अनुमति लिनुभयो? त्यही त उपभोक्ता समितिले खबर गर्नु पर्थ्यो, पुलिसले अब गर्नुभयो। यो त समितिको हाम्रो उसबाट छ क्या, यो चाहिँ 50% लगानीको छ है।
पानी
अनि अफिसले पठाएको तपाईँलाई?
जस्तै अब कसैले अब कसैको प्राइभेट लगेको
ए हुन्छ त।
प्राइभेट लगेको।
मेन्टेनेन्स गरेको।
हुन्छ ल, अरू लगेको छ, फेरि गाह्रो छ नि फेरि यहाँ त।
त्यस्तो त हामी हात लगाउँदैनौँ। यो चाहिँ अब हामी चाहिँ बनाउने मात्रै हो।
पानी
यो ढलाइकै सायद मुनिको।
चेम्बर छ हौ।
यो चाहिँ मलाई लाग्छ ड्रेन हो जस्तो लाग्छ।
ए ल ल। हामी 19मा छौँ। पाइलट डम्मरे, पाइलट चाहिँ डम्मरे। उयो फुटाइदियो।
हुन्छ, फुटाउनु पऱ्यो।
लौ पानी खानु।
अस्तिको जस्तो क्याप हाल्नु
यो बुझ्यो पुरो फुटाउ।
खोइ कहाँ हो? यहाँ आएर हग्दिएको त्यो अहिले यसो मुतेर झाप्नु। आफ्नो एरिया।
भलको यो च्याम्बरको उयो रहेछ, भलको उयो नभए।
कहाँबाटै चल्नुपर्छ क्या। यहाँ प्रेसर हो, मैले भन्न भन्न आँटेको सिलिन्डर पो रहेछ।
माथि त्यहाँको तल सिलिन्डर छ।
उ त्यो पनि निकालिदिइहाल्नु।
पहिला त्यो बनाउँदाखेरि चाहिँ
त्यो गेट बल्ब हो कि?
हजुर।
ए, गेट बल्बबाटै लिक भयो है।
माथि त्यो पनि छैन यतिकै त्यो उयो सार्नु
जन्मेर नौरानमा मैले।
भर त हुनुपर्ने हो चोकको
यो 19मा त्यहाँ सबै लुकाएको छ क्या यसरी सबै।
त्यो बाहिर देखाउनु पर्ने हो क्या यसलाई।
तपाईँको त यता छ नि होला, सिधा तपाईँ कहीँ छ
हुनुपर्छ
यहीँबाट चाहिँ गएको
खन्नुपर्छ नि उँधो गहिरो।
आज उँधो खन्नुपर्छ है।
यो त टुप्पा निस्किने छ। यसको अझै 3 फुट जति गहिराइमा।
पानी फेरि खोलेको छ नि त माथिबाट पानी नछोड्नु पर्ने थियो।
त्यहाँ त्यो छैन
हिजो मरेको थियो पानी।
अहिले बिहानसम्म मरेको थियो नि त, अहिले फेरि खोलिदियो क्या।
110 परेको छ 40वालाको, अर्को 70 परेको छ।
यो चाहिँ कसरी फेरि?
100 एमआरपी त्यहीँ छ।
यो चाहिँ 140।
त्यो हार्पिकको चाहिँ मैले बिल भेटिनँ, अन्दाजले 115ले हालिदिएको छु, सोधी हेर्नु उनीहरूलाई सोध्दा। सुन्नुभयो?
यो पनि हानिदिउँ होला हौ।
तिनवटा ल्याइदिएको छु।
पानी पानी नआएको ढुङ्गा मैले त काम
15 राम्रो छ।
गाडी नआएर
415।
ल यहाँ देख्न सक्नुहुन्छ हाम्रो चाहिँ ट्याक्क यसरी पानी भुल्लुल्लुल्लु आइरहेछ है होइन। यो पानी मारेपछि हामी काम गर्नेछौँ।
भाइ।
यसरी ल यहाँ हाम्रो भल छ, यसरी फिट गरिसक्यो। यसरी पानी आइरहेछ है यहाँ चाहिँ ल ल बगिरहेछ पानी। यहाँ चाहिँ हाम्रो भलमा यहाँ इन्टरकनेक्सन गरेकोमा गएको कि यो भल अब इन्टरकनेक्सन सबहरू यसरी बाटो क्रसिङ गरेको हुनसक्छ। चाहिँ बालक चोक ल यस्तो छ। पानी रहेपछि हामी मर्मत गर्नेछौँ। चाहिँ हाम्रो बाजे बोजू चोक भन्छन्, धरान 19 सेवारो। ओके ल
सक्छ यो
ल
लाग्छ नि त्यस्तोले फेरि मजाले।
यहाँ हाम्रो
बेल्चाले त भेट्नु
अब छामी हेर्नु त तपाईँले।
होइन, बेल्चालाई भेट्नु त भेट्यो कि यसो गरेर हानेपछि अनि यस्तो यो हो कि तर
अस्ति म जानु पर्यो भने सेखाहरूले भन्नु त भन्दै थियो, के भएर बिजी भएँ।
अझ जानुपर्छ ग्रुपले दामी हुने रहेछ।
मलाई फेरि त्यस्तोतिर हन्टिङतिर बब्बाल मजा लाग्छ।
नाउमा सर जाने होइन।
तर नाउ फेरि कोसीमा घोप्टियो भने त गयो
होइन के त्यहाँ केही हुँदैन, सानो उस हो क्या।
भिलो
ऊ तरेको होइन त उयोहरू विदेशहरू
यहीँ त तरेको
त्यता त त्यहाँ त नर्क यता फर्काउने बित्तिकै त्यहाँ त सुकिहाल्छ नि त्यो त।
त्यो भङ्गाल हो क्या, त्यो के हुन्न, त्यो वाल्ला आउने होइन क्या, सल्ल बगेको पानी जमेको मात्रै हो क्या, त्यो केही हुन्न।
जमेको पनि गहिरो छ भने बिजनेस
छैन गहिरो, हिँड्दै तर्छन् मान्छे भन्छ, उभिएरै तर्छन् क्या।
त्यो त नर्क फर्काएको हो नि त।
नाउमा केही त्यो डरै छैन, त्यहाँ जानु ठुलो कोसीमा क्या।
ज्याकेट तिरेर जानुपर्छ।
पहिला हामी त्यो ठुलो कोसीमा त त्यो बर्खाको बेला त बाइक साइक नाउमा हालेर तर्थ्यौँ हामी पहिला पारी। यो रामपुरको बाटो नबन्दाखेरि गुरुको ऊ के भन्छ मम्मीको आमाहरूलाई के हजुर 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 होला त्यहीँ बस्छ नि त्यो पारी सिङ्गे के भन्छ होइन, बाइकै हालेर लिएर जान्थ्यौँ, कतिवटा बाइक त्यो पुरानो मान्छे हालेर सकिन्छ पारी साइको त साइको हुन्छ फेरि।
कति घटे नघटे थाहा हुन्छ नि। ल दिँदैन भाइ, बाल्न यसरी आएको आएको गर्दैछ।
यहाँ एक घाउ हिटिङ पनि गरिसक्यो र अब यहाँ हामी कप्लिङ लाउनलाई यसरी रेडी है। ल अब यसलाई आइसकेर फेरि म तपाईँलाई देखाउने छु ठ्याक्कसँगले। यस्तो छ ल खाडल यसरी। ल यहाँ हाम्रो भल छ, यसरी फिट गरिसक्यो। ल अब यति भन्दै आजको भिडियो पनि यहीँ टुङ्गिनेछ।
ए नभए आज नफुट्नु होइन त।
हस् त सबैलाई बाई बाई। ल।